एक हप्तामा कति हाजिरा बस्नुपर्छ?
एक हप्तामा अब म त शनिबार मात्रै आउँछु, मम्मी ड्याडी चाहिँ अरू बार पनि कुद्नुहुन्छ। म चाहिँ त्यस्तै 7-8 हजार।
जै यसको दाम कति यो दुइटाको?
यो दुइटाको 25 राखेको मैले।
25 राख्नुभएको।
हजुर,
कतिसम्म दिने आउनुभयो नि?
यो 22.5 सम्म दिने आउनु।
22.5सम्म चाहिँ आउनुभयो। कति आउँदा चाहिँ ठेलिदिने त?
यो 23 आयो भने ठेलिदिइहाल्ने।
नपर्खिने हो, आउनुभयो त किन्नलाई।
कुन चाहिँ? यसलाई 11 दिने। किन लानु? 10.5 दिने? यो त कहाँ 11 भन्दा दिनुहुन्छ अनि?
आज पनि हाम्रो सानो भाइरल बहिनी यहाँ हुनुहुन्छ।
यसलाई कति दिने त? यसलाई 10? है नदिने त। 500 थप्ने? भयो, नदिने त।
बहिनी आज कतिवटा ल्याउनु भयो?
आज 7वटा।
नमस्ते।
नमस्ते।
सानो मान्छे उद्योग व्यवसायी। आज कतिवटा? 7वटा।
हजुर,
अब कति बाँकी रह्यो?
अब दुईटा,
यो र यो।
यो दुईटा बोका।
कति बजे आउनु भएको थियो?
म यहाँ 5 बजे
5 बजे। भिडियो हेर्नुभयो?
हेऱ्यो।
तपाईँको भिडियो कतिजनाले हेर्नुभएछ?
धेरैजनाले हेर्नु भएको छ।
कति 18 लाख जतिले हेर्नुभएछ?
त्योभन्दा धेरै नैले हेर्नु भएको छ।
सेयर पनि धेरै भएर रहेछ होइन? कमेन्ट कस्तो आएको छ?
कमेन्ट सबै राम्रै आएको छ, सबैजनाले राम्रै कमेन्ट गर्नुभएको छ।
राम्रो छ? हेलो हेलो, नमस्ते नमस्ते। म माझा घरे। आज म अर्जुनधारा नगरपालिका यो शनिश्चरे बजार, यो चाहिँ खसी हटिया पनि भनिन्छ, यो ठाउँमा आएको छु र मसँग हाम्रो प्यारो बहिनी हुनुहुन्छ, मेरो प्यारो बहिनी। किनभने उहाँलाई मैले दुईवटा भिडियोमा अगाडि प्रस्तुत गरिसकेको थिएँ। तपाईँहरूले साह्रै धेरैले एकदम उहाँलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। त्यो हुँदाखेरि आज पनि आउँदाखेरि उहाँसँग भेट भयो। बहिनी नमस्ते, परिचय फेरि दिनुहोस् त एकचोटि।
नमस्ते, मेरो नाम चाहिँ कविता नेउपाने। म चाहिँ खुदुनाबारी भित्री गाउँ नगरपालिका वडा 3 मा बस्छु।
हजुर, अर्जुनधारा नगरपालिका वडा नम्बर 3 खोदाबारी भित्री गाउँ। ल ठिक छ, आज तपाईँसँग बजारमा भेट भयो होइन। अब म यो बजार पनि खिच्छु, तपाईँसँग एकछिनमा गफ गरौँला है त।
हुन्छ,
ल तपाईँहरू यो बजारमा आउन चाहनुहुन्छ भने चाहिँ नि तपाईँहरूले ठ्याक्कै अर्जुनधारा नगरपालिकाको शनिश्चरे बजार यो आउने ठाउँ चाहिँ बिर्तामोडबाट करिब 5 किलोमिटर मासतिर है तपाईँ यहाँ आउन सक्नुहुन्छ। र यो बजार तपाईँले देख्नु भएको छ नि, यो चाहिँ खसी बजार हो। यहाँ खसी पूर्व, सम्भवतः पूर्व
संसारे बजारदेखि अलिकति तलतिर भनौँ न,
संसार मासतिर यो उँभो हो नि त, संसारे बजारभन्दा मासतिर यो ठाउँमा चाहिँ खसी एकदमै सस्तो छ र तपाईँलाई अझ सस्तो किन्नबाट नै हाम्रो बहिनीसँग आउनु होला है।
मासतिर।
ल
अस्ति आउनु भएको थियो दुईजना, भिडियो हेरेर आएको भनेर भन्नुभएको थियो मसँग, अनि किनेर लिएर जानुभयो।
लानुभयो, मिलाएर दिनुहोस् है, भिडियोहरू आयो भन्नु भन्छु ल।
हुन्छ,
नाफा बरु 500 कम्ती खानु ल। ल है त, ल ल।
सबैजना आउनु होला।
मलाई कमेन्ट के आएको छ भने नि, तपाईँको घर पनि देखाइदिनुहोस्, तपाईँसँग कुराकानी गर्नुहोस् भन्ने कुरा आएको छ क्या।
हजुर,
जस्तो यो त बजारमा अब धेरै कुराकानी पनि हुँदैन होइन, त्यो हुँदाखेरि म तपाईँको घरमा पनि आउँछु एक दिन गफ गर्नु ल है।
हुन्छ।
अनि कतिको नाफा हो आज चाहिँ?
आज नाफा आज धेरै छैन, भएन, आज धेरै भएको छैन,
खोल्न मिल्दैन आज? अब यो बेत्ता कति हुन्छ? यो दुइटा बेत्ता चाहिँ अलि यसो भाका आउँछ।
यति बेच्दा चाहिँ अलि आउँछ।
आजको हाजिरा बस्छ
आजको हाजिरा त बसिहाल्यो नि।
होइन? मैले भन्न खोजेको एक हप्तामा कति हाजिरा बस्नुपर्छ?
एक हप्तामा अब म त शनिबार मात्रै आउँछु, मम्मी ड्याडी चाहिँ अरू बार पनि कुद्नुहुन्छ। म चाहिँ त्यस्तै 7-8 हजार।
7 देखि 8 हजार चाहिँ एक हप्तामा अनिवार्य हुनु पर्यो, नत्र पोसाएन।
होइन, पोसाउँछ कहिलेकाहीँ, अब बजार अलिक डाउन नै हुन्छ नि त।
यो किन्न चाहिँ कहाँबाट किन्नुहुन्छ हौ तपाईँ? कहाँ जानुहुन्छ?
गाउँमा
गाउँमै। कतिको महँगो छ गाउँतिर चाहिँ यो?
गाउँ त महँगो छ नि, गाउँमा त बरु बजारमै सस्तो हुन्छ गाउँ।
बजारमा सस्तो छ। यसको दाम कति यो दुइटाको?
यो दुइटाको 25 राखेको मैले।
25 राख्नुभएको।
हजुर,
कतिसम्म दिने आउनुभयो नि?
यो 22.5 सम्म दिने आउनु।
22.5सम्म चाहिँ आउनुभयो। कति आउँदा चाहिँ ठेलिदिने त?
यो 23 आयो भने ठेलिदिइहाल्ने।
नपर्खिने हो, आउनुभयो त किन्नलाई।
कुन चाहिँ? यसलाई 11 दिने।
हाम्रो सानो बहिनी आज यहाँ आइरहनु भएको छ।
भएको छ,
हुन्छ बहिनी, कति बेला भर्खरै आउनुभएको
बिहानै आएको 5 बजी नै।
यहाँ? ओहो, जाँगरिलो हुनुहुन्छ हौ तपाईँ। जाँगरिलो हुनु पर्यो होइन। ठिक छ बहिनी, अब म तपाईँकोमा नि आउँछु ल।
हुन्छ, आउनु न।
ल यतापट्टि सानो भाइ पनि आएको छ। कहाँदेखि ल्याएको बाबु? हाँ, भित्री?
मेरै भाइ हो।
ए भाइ हो, ठ्याक्कै भाइ। ल आमा अनि यता दिदी यता भाइ। सानैदेखि व्यवसाय सिकाइदिनु भएको भाइलाई?
सानैदेखि परिश्रम गर्दा राम्रो नि, पछि आफ्नो लागि पनि।
ए तपाईँकै भाइ हो? उसले कतिवटा ल्याएको थियो नि?
होइन, उसले त्यति एउटा हो।
उसको चाहिँ यति एउटा हो। ए
पढेर जागिर पाएन अनि व्यापार त गर्नै पर्यो।
तपाईँ बजार हेर्न आउनुभयो किन आउनुभयो?
हजुर, म पनि बजार हेर्न सधैँ व्यापारी हो। आज चाहिँ पानी परेकोले गर्दा आउन
बजारको अवस्था के छ भनेर बुझ्न आउनुभएको?
बुझ्न मात्रै हो।
यो बजार कतिको महँगो लाग्छ तपाईँलाई?
यो बजार त्यति महँगो त होइन, सामान्य हो, ठिकै हो, सामान्य सकिन्छ।
सामान्य ठिकै हो, यतिकोमा टिक्न सकिन्छ। ल
किना बेचा राम्रो चलिरहेको छ अहिलेसम्म।
राम्रो छ है,
व्यापारीहरू धेरै आउनुहुन्छ उता पहाड इलाम, ताप्लेजुङ, उता पहाडी तेह्रथुमबाट, इलामबाट, हजुर सबैतिर आउँछन्।
सबैतिरबाट आउनुहुन्छ है। आज बजार खासै अलि सानो रहेछ नि
आज बजार त्यत्तिको छैन, हिजोको मौसमले गर्दाखेरि खराब पनि छ र पनि अब ठिकै छ।
हिजोको मौसमले गर्दाखेरि। ए
यतिको अब दीपावली के अरे भन्छ त्यो छठ पर्वले गर्दाखेरि ठिकै हो।
ठिकै छ है। ल
आज म चाहिँ सधैँ पनि 10-15वटा ल्याउँथेँ, आज चाहिँ हेर्न मात्रै आएको।
हेर्नु। अनि हाम्रो सानो बहिनीको भिडियो हेर्नु भएको छ उहाँको?
मैले हेरिसकेको छु,
हेर्नुभयो? होइन, त्यही त अब सानो, मैले चाहिँ किन उहाँको भिडियो गरेँ भने नि, अब एउटा सानो उमेरको बहिनी होइन, तपाईँ कति 18-19 पुग्नुभयो?
हाम्रै भान्जी बहिनीहरू पर्छ।
19।
19। अब हुन त छोरी मान्छेलाई उमेर नसोध्नु भन्थेँ, मैले बहिनी भनेर सोध्नु त पाएँ नि त होइन दाजुले। हेर्नु त 18-19 वर्षको मान्छेले अब यसरी पेसा व्यवसाय गरेको छ।
छोरी मान्छेको उमेर र छोरा मान्छेको जागिर नसोध्नु अरे क्या।
दाजुले चाहिँ सोद्धा हुन्छ, अरूले चाहिँ सोध्नु।
दाजुले त सोध्दा, हामीले सोद्धा हुन्छ।
ल ल बुनु है, ल ल हस् है त।
हस् हस्, धन्यवाद।
आजको संसारी बजार आज खासै छैन, आज सानो सानै छ बजार, तपाईँले देख्नुहुन्छ ऊ परतिर। खासै ठुलो बजार छैन आज, चित्त बुझ्दो खालको बजार आज छैन, सानो बजार छ।
अब दिँदा पनि हुँदैन बहिनी, अब लिनु जाँदा छैन भन्छ, लिनु जाँदा छैन भन्छ, भने दिँदा पनि लिँदैन बहिनी, किन्नु खोज्यो भने दिँदैन।
कुरो मिलेन, अघि चाहिँ थियो अरे, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। ल
20,000को बोका 18,000मा बेचेर आएँ, के गर्नु?
लु खत्तम। कहिलेकाहीँ यस्तै हो,
आयो किन्नु सकिँदैन, बेच्नु आयो बेच्नु सकिँदैन,
सधैँ नाफा हुँदैन नि त, व्यापार हो नि त।
घाटै घाटा भयो आज।
ल
त्यही भएर म काठमाडौँ बोका किन्दा चाहिँ फाइदा हुँदो रहेछ कि।
हो, ल
अनि जसलाई हुन्छ धोका उसलाई दिन्छु बोका, दिनु मलाई पैसा पोका दिइहाल्छु बोका भन्छु।
डुङडुङ गराउने बोका
जसले मलाई चिन्छ उसले किन्छ, नभए हावा खाँदै हिँड्छ भन्छु, त्यही भनेर दिन्छु।
बा सक्यो। ए यहाँ ए यता कारोबार हुँदा, यता कारोबार हुँदैछ हाम्रो सानो बहिनीको। ल यतातिर हाम्रो भाइहरू पनि चट्ट चाहिँ बोका डोर्याएर। कुरो मिलो, कुरो मिलेन, गाह्रो पऱ्यो।
कुरो मिलेन, गाह्रो
गाह्रो भयो, गाह्रो भयो।
मिलेन।
कतिवटा ल्याउनु हो दाजु? कहाँबाट हो
कालिस्तान
तपाईँ? यसो हेर्दा व्यापारी हो,
अलिअलि गाउँबाट ल्याउने।
कृषक पनि व्यापारी पनि। ल ठिक छ। कस्तो छ आजको बजार?
आजको बजार खासै ठिक छैन,
खासै ठिक छैन, चित्त बुझ्दो छैन।
चित्त बुझ्दो छैन।
ए बेच्नु भएको छैन आज?
एउटा बेचियो यसको जोडी
एउटा मात्रै? यसको जोडी कति बेच्नुभयो यो?
12मा।
12मा। अनि यो सेतो जखु कति?
यो माउ हो 14 भनेको, 14।
माउ कति यसको? अनि यतापट्टिको?
खसी।
ए ल भनेपछि आज चित्त बुझ्दो भएन व्यापार। ल ए हाम्रो भाइले यतापट्टि चट्ट चाहिँ दुईवटा। भाइ कति हो दुइटाको?
जोडेको 26 भनेको
जोडीको 26। कहाँदेखि ल्याउनु भयो नि? ए यसले मलाई खाँदैछ फेरि, यसले के देखाउ ममा, घाँस जस्तो लाग्यो कि क्या हो? आज अनि बिकेन? ए यति मात्रै हो आज? ओहो बिक्छ होला, हेरौँ। ल यतापट्टि टाइट छ आज अलि बजार, आज बजार
आज बजार टाइट छ, आज बाख्राको छैन।
बाख्रा छैन है, आज एकदम कम्ती छ। ल ए यतापट्टि हाम्रो काकाले निकै डोर्याउनु भयो। काका कति डोर्याउनु भयो?
हजुर नमस्ते।
नमस्ते नमस्ते। आज निकै डोर्याउनु भयो त, कतिवटा?
तिनवटा छन्।
दुई तिनवटा डोर्याउनु भयो।
हजुर हजुर हजुर।
यी के के आए आज?
यी बोकै बोका हुन्।
बोकै बोका। झ्याप्पै चाहिँ नि यो जखुको चाहिँ कति?
यसको 11,000।
यो 11। पल्लो?
पल्लो पनि 11,000।
यसको चाहिँ?
यसको 10,000।
यो अलि लुतै भएर?
अलिक लुतै भएर।
अनि गतिविधि कस्तो छ आज बजारको?
आज अलिक डाउनै छ हौ।
आज डाउन छ, खासै राम्रो छैन, व्यापार भएन, हुन्छ होला,
आज डाउन, खासै राम्रो व्यापार भएको छैन, हुन्छ।
अब कति फाइदा कति घाटा भने बिस्तारै हुन्छ नि त होइन?
भरे त्यो चाहिँ
यतापट्टि पनि आइहाल्नु भने ग्राहक किन्न आँट्दै हुनुहुन्छ हौ।
लानु न यो
ल
किनेको
ल यतातिर चाहिँ आजको बजार यस्तो छ, खासै चाहिँ। काका नमस्ते।
नमस्कार।
अनि जखु डोर्याउनु भयो नि?
जखु जखु नि।
कतिको डोर्याउनु भयो?
यो भरिसके त 15को चाहिँ डोरियाएको, खै 14.5 चाहिँ दिएको छुइनँ।
14.5 चाहिँ आयो?
आयो।
हौ अलिअलि नाफा हो भने त दिनुपर्छ हौ फेरि।
दिनुपर्छ, 1500 आयो भने दिनुपर्छ।
यो खरिद हो कि घरको?
घरको।
घरको?
घरको।
ए आफ्नो मालको अलिकति दुई पैसा भने लिउँ भन्ने कुरा।
त्यही हो हजुर।
कहाँबाट ल्याउनु भयो नि?
खुन्नाबारी।
खुद्नाबारीबाट?
हजुर।
कति समयको भयो यो?
यो ल्याएको
होइन, कति उमेरको भयो?
यो अहिले उमेर चाहिँ 2 दाँत छ, 2 वर्ष 3 वर्षको भयो।
3 वर्ष भयो।
भयो।
ल बिक्छ होला, आशा गरौँ होइन?
खै विचार गरौँ।
आज बजार खासै रहेनछ नि?
त्यति छैन समय अनुसारको
आज चाहिँ पानी सानीले गर्दा अलि सामान्य बजार छ,
ले गर्दाखेरि अलिक कमी कमी नै छ।
आज अलिक कमी कमी नै भयो नि। ल यतापट्टि म लागेँ है त। ल यता अब ए ए ए ल यहाँ चाहिँ चट्ट हाम्रो काकीले कतिवटा ल्याउनु भयो काकी? नमस्ते। कतिवटा? तिनवटा? उहाँ लजाउनु भयो, बोल्न लजाउनु भयो। यहाँ हाम्रो चट्ट दुईवटा खसी। ल अनि बजारमा कसको आउँछ आउँछ नि फोटो भिडियो। कान्छा यो कसको बोका? के के छ हौ यहाँ? कति वर्षको भयो तिमी? कति वर्षको भयो? 9 वर्षको मान्छेले अनि व्यापार थालेको? कसको हो यो? बाबाको? बाबालाई सघाएको? आमामामा कडा रहेछ त भाइ त। अनि सानो भाइ कडा रहेछ। ल यहाँ के के छ नि त फेरि भन त, बिर्से। बोकापाटी कति राखेको दाम? यसको दाम कति? 5000। यो मान्छेले नबेच्ने रहेछ, भन्दैन। ल ल कान्छा, ल ल ल ल। यो चाहिँ आजको बजार, खासै बजारहरू छैन। काका नमस्ते।
नमस्ते नमस्ते।
कति यो कति राख्नुभयो?
खै 42 राखेको दाम चाहिँ
यो घरको कि किन्नु भएको?
किनेको नि 40मा किनेको, 2000 नाफा सँगै पुर्याएको छैन, आएन, गाह्रो भयो नि।
कतिमा किन्नुभयो? आएन, गाह्रो परिगयो नि त। कहाँदेखि आउनुभएको?
है माथि गरुवाबाट।
गरुवाबाट।
हजुर, म बजार त्यति छैन आज।
आज बजार रहेनछ नि? ए सब आज चाहिँ नि खै त ग्राहक चाहिँ छैन, सबै डोर्याउने मात्रै, व्यापारी मात्रै।
व्यापारी त छ तर ठाउँ पुर्याउँदैन नि।
व्यापारी व्यापारी नै साटासाट गर्ने भयो आज।
साटो साटो
ल ए यता यहाँ रहेछ। ल ल ल ल
यो दुईटाको हामी दिने भयौँ है।
ल
ल ल ल ठिकै भइसक्यो।
यो बिक्री भइसक्यो यो दुईटा? यो कतिमा बिक्री भयो?
यो कतिमा किन्नुभयो तपाईँले? 23,000मा चाहिँ। 23,000मा किन्नुभयो अरे।
कतिमा?
23मा। हजुर हजुर हजुर।
23,000मा। यसलाई बजाउने कि पाल्ने?
यो पाल्नका लागि।
पाल्ने।
हजुर।
दुईटा खसी बोका, दुइटै बोका 23,000।
बोका दुईवटा।
ल ठिक छ। यो महँगो पऱ्यो कि कस्तो भयो?
ठिकै हो आजको बजार।
ठिकै हो।
आजको बजार ठिकै।
कहाँदेखि आउनुभयो नि?
म कालिस्तानबाट।
कालिस्थानबाट। ए तपाईँहरू परिवार?
हजुर परिवार।
ए ल ल ठिक छ है त। आज ठिकै हो बजार त्यसो नि। ल तपाईँ कहाँदेखि आउनुभएको अरे?
ए म माथि गरुवाबाट।
गरुवा भने शुक्रबारदेखि उतैबाट?
माथिबाटै ल्याउँछु, चुला चुली पसेर ल्याउँछु।
कतिवटा ल्याउनु भएको थियो आज?
5वटा ल्याएको थियो, 3टा बेचेँ, 2टा रह्यो।
दुईवटा रह्यो। अब यो दुईवटामा एउटा चाहिँ नाफा हो कि क्या हो?
नाफा छैन, आयो भने 500-600 1000 आउँछ, त्यहाँभन्दा बेसी आउँदैन, आउँदैन, केही गर्नु सकिँदैन नि।
त्यहाँदेखि आउँदैन नि। ल बिक्छ होला।
बिक्छ, बिक्नु त घाटा नाफा जस्तो भयो भने बिक्छ, बिक्छ।
बिक्छ। नाम पनि भनिदिनुहोस् न त।
मेरो नाम मसलबहादुर तामाङ।
ए तपाईँ चाहिँ गरुवाबाट लिएर आउनुभएको। ल ठिक छ, बिक्छ होला, हेरौँ होइन।
ठिक छ भाइ, ओके।
ल आज बजार खासै छैन रहेछ।
बजार त्यति छैन आज,
ए आज म त कृषक भन्दा नि व्यापारी मात्रै पो देख्दैछु, किन्ने मान्छे नि हुनुहुन्न, उत्पादन गर्ने मान्छे नि हुनुहुन्न, आज व्यापारी धेरै।
छैन।
ल म एक चक्कर यता गएँ ल।
हुन्छ।
ल यता अब आजको बजार सर एकचोटि यता देखाइदिउँ।
ब्याउने बाख्रा।
ब्याउने बाख्रा दुइटै
दुइटै ब्याउने बाख्रा मिलाएर दिइहाल्छु अब म।
कति?
यो धेरै राखेको छुइनँ, अब 13,000 राखेको, लानेले कति पुऱ्याउँछन् मिलाएर
दुइटाको 13,000 बिक्छ होला।
जोडीलाई। ब्याउने बाख्रा हो नि त।
ब्याउने हो। अनि लगेर ब्यायो भने त अहिले झ्याप्पै फाइदै फाइदा भयो कि।
ब्यायो भने त फाइदा हुन्छ किन्नेलाई मिला।
अनि यो बोका पाउने कि पाठी पाउने हो?
हजुर,
बोका पाउने कि पाठी पाउने हो यो?
अब बोका पाउँछ पाठी पाउँछ, अब त्यो उसले नि जान्दछ, म जान्दिनँ।
भनेपछि तपाईँ व्यापारी, तपाईँ कृषक होइन।
म बेच्ने मात्रै हो, किन्ने बेच्ने।
न त थाहा हुन्छ नि त मेरो बाख्राले यो ब्याउँछ भन्ने कुरो। ल कहाँदेखि घर कहाँ हो तपाईँको?
बोका पाठी अब भगवान्ले जान्ने हो, हामी जान्दैनौँ।
घर कहाँ हो?
घर मेरो बुधबारे हो।
बुधबारे। व्यापारमा जहिले आउनुहुन्छ?
जहिले आउँछु,
ल ठिक छ, म यतापट्टि यता मेरो क्यामेरा घुमाएँ अब।
400 500 दिइहाल्छु।
यहाँ यता जखु जखु, यता अलि साना साना। हो, कहाँबाट आउनुभयो? नमस्ते।
मदनपुर। नमस्कार हजुर।
अनि चाँडा ल्याउनु भयो? के के आइलाग्यो हौ यहाँ?
बोकै बोका छन् हौ, बोकै बोका छन्।
बोकै बोका। ए कतिका आयो चाँडा? वात्तै दिँदा कति?
45
45। तपाईँ व्यापारी?
व्यापारी।
ठिक छ ठिक छ। आज बजार छैन है
आज बजार अलिक कम्ती छ, अरू बेला हेऱ्यौँ अलिक पानी छ नि त।
पानीले गर्दा है, र पनि लागेछ अलिअलि। ठिक छ ठिक छ। कति बेला आउनुभयो?
6 बजी
6 बजी आउनुभएको। बिक्छ होला हेरौँ है।
ठिक छ, हेरौँ।
यी यतापट्टि जखु जखु खसी हुन् कि के हुने? खसी हुन्।
खसी खसी।
काका नमस्ते, कहाँदेखि आउनुभयो?
म नलिनु न।
हजुर हो। ए लुङ्गा यहाँ चाहिँ चट्ट लुङ्गा यो कतिको?
यो 14.5।
14.5। कुरो मिलेन?
हजुर, अलिक मिलेन जस्तो छ यहाँ।
किन मिलेन हौ आज?
अब कसैले सस्तोमा भन्नु खोज्छ, हामी अलिक महँगै भन्छौँ, किनै त्यस्तै हुन्छ।
तपाईँ व्यापारी
व्यापारी होइन, उहाँ व्यापारी हुनुहुन्छ, म चाहिँ यसो साथी।
सघाउनु भएको? ए ल ठिक छ, बिक्छ होला हेरौँ।
हजुर, अब पर्खेको 1-2 घन्टा भइसक्यो। अब 1-2 घन्टापछि त बजारै उठिहाल्छ।
हेरौँ,
हेरौँ, हेर्दै जाउँ, बिक्री
हेर्दै जाउँ के हुन्छ होइन। आज बजार खासै छैन रहेछ नि त, आज बजार छैन। काकाले चट्ट कालो खसी, काका कालो खसी, ए छिर्के मिर्के परेछ त हौ पाङ्ग्रे। नमस्ते, कहाँबाट आउनुभयो काका?
म बुद्ध शान्ति जयपुरबाट।
जयपुरबाट आउनुभयो। एउटा मात्रै ल्याउनु भयो आज?
यति नै।
ए कति राख्नुभयो यसलाई?
यसलाई अहिले अन्तिममा चाहिँ 21.5 भनेको, बिहान 21 दिएन,
अहिले कति दिने आउनु हुँदैछ?
अहिले 20 भन्छन्।
20मा दिन सकिएन।
सकियो।
यो घरको कि खरिद काका?
यो खरिद छिमेकमा किनेको।
खरिद नै हो। ए भनेपछि आज खासै कुरो मिले जस्तो भएन होइन? आज बजार पनि त रहेनछ नि त, सानो रहेछ नि त।
आज बजार माल पनि आएको होइन, गरिने।
हजुर ल हजुर, हस् काका, हस् धन्यवाद है। ल उतापट्टि तपाईँले देखिहाल्नुभयो। यतै हाम्रो काका सेवारो, काका सेवारो नमस्ते।
सेवारो सेवारो।
कहाँबाट हो काका?
म खुस्नाबारीबाट।
खुर्नाबारीबाट।
हजुर।
होइन बोको कि खसी?
यो खसीहरू
मोरो अनि कतिपय त बोकाकै गर्दैछ त।
अलिक यो खसीहरू आज यो मौसमले गडबडी होला नि त, पानीको पनि।
के हो यो? कति राख्नुभयो यसलाई
यसको दाम चाहिँ बिक्री गर्ने दाम चाहिँ 28,000 हो भाइ।
दुइटालाई?
हजुर हजुर।
कतिसम्म चाहिँ आयो?
यो चाहिँ 26,000 दाम मूल्याङ्कन गर्ने,
26सम्म चाहिँ आयो, त्योभन्दा बढिया छैन।
त्यहाँदेखि बढिया छैन।
अनि बजार पनि निकै कम भइसक्यो।
हजुर आज अलिकति यो मौसम गडबडीले गर्दा बजारको पोजिसन अलिक छैन।
हजुर छैन है। तपाईँ व्यापारी?
हजुर म व्यापारी।
आज किन्ने मान्छे चाहिँ हुनुहुन्न, बेच्ने मात्रै देखेँ,
आज तपाईँको बिक्रीको मान्छे अलिक बढी छ, किन्ने अब टाढा टाढोको आएको छैन, त्यसले गर्दाखेरि।
त्यसले गर्दा है।
हजुर हजुर।
ए हस् काका धन्यवाद है। ल अब यतापट्टि ऊ परतिर म यता गएँ।
हस् धन्यवाद, thank you.
यो चाहिँ आजको बजार। ए यतापट्टि चाहिँ टक्क डोर्याएर हिँड्दै हुनुहुन्छ। खासै आज चाहिँ व्यापार छैन। लु बोका
खसीहरू
खसी कतिवटा? तिनवटा मात्रै? कहाँदेखि ल्याउनु भयो नि?
यो यहीँ नै लक्ष्मीपुर स्कुल।
लक्ष्मीपुर स्कुलबाट। आज व्यापार भएन? फर्काउनु पर्ने भयो क्या?
पानीले डमाडोल होला।
पानीले डामाडोल बनायो, फर्काउनु पर्ने भयो क्या हो? अब हेरौँ एकछिन र पनि होइन। ल यतापट्टि चट्ट के ल्याउनु भयो?
बाख्रा ल्याएको
दुइटा कहाँबाट ल्याउनु भयो?
बिर्तामोड
बिर्तामोडबाट। आज बिकेन?
बिकेन, अब घर लानुपर्छ फर्काएर।
कति राख्नुभयो यसको दाम?
12 राखेको।
12 राख्नुभएको, बिकेन।
फर्काउनु पर्ने अवस्था आयो क्या?
पानी लागेर।
आज बजार छैन नि त होइन, मान्छे हुनुहुन्न। यतापट्टि छिरेँ ल म, यतै चट्ट एउटा चट्ट सेतो बाख्रा यतापट्टि। यो चाहिँ खसी हो।
4000।
5 8 5।
5 को छैन, म पनि ल्याएर बेच्नु
आज एउटा माउ एउटा खसी ल्याउनु भयो। नमस्ते, कहाँदेखि ल्याउनु भयो? कति राख्नु भएको?
हो। तपाईँले पछाडि
यसलाई 17 भनेको भन्न
अब यस्तो गरेर हुन्छ दाजु?
हजुर, यसलाई त्यो।
17,000, त्यो 6,500।
अनि आज गतिविधि खासै राम्रो छैन? तपाईँ कृषक कि व्यापारी?
म त कृषक हो। आज यहाँ म कहिले आएको थिइनँ, आज आएको कति वर्षमा देख्न।
दिने बहिनी
आज आउनुभएको खासै बिके जस्तो छैन।
होइन, आज पानीले होला हौ,
पानी होइन, अब मौसम पनि त त्यस्तै छ होइन?
पानी पर्या परे होइन।
हजुर।
दिनु त दिइहाल्नु।
ए, यति दुइटा ल्याउनु भएको थियो? यति दुइटा ल्याउनु भएको थियो?
हजुर, यति नै हो, यति नै।
दिने भनिदिएको तपाईँले।
कतिमा? अँ, नदिने
कुरो मिलेन। आज बजार पनि, आज बजार खासै छैन नि त होइन?
पाल्ने नि हौ, खासै छैन।
होइन, बरु पाल्ने नि, अर्को हप्ता ल्याउँदा भइगयो नि, नजिकै छ, खुर्र आउँदा भयो।
अर्को हप्ता ल्याउने, त्यही त केही छैन हामी पाल्ने मान्छेलाई केही आपत्ति छैन।
व्यापारी भए पो घाटा हुन्छ भन्नु होइन?
व्यापारी हुँदा चाहिँ हामी व्यापारी होइन नि त, यसो घरमा भएको यसो
हजुर हजुर।
लाने, फेरि मसिना फेरि पाल्ने
ए ठिक छ, ठिक छ है। बिक्छ होला, हेरौँ र पनि एकछिन।
हेरौँ, अब बिकेन भने लाने हो।
बिकेन भने घर लाने, अर्को हप्ता ल्याउने।
अर्को हप्ता ल्याउने,
हजुर, हस्, धन्यवाद है। कति बेला आउनु भएको?
भर्खरै हो, एक घन्टा।
एक घन्टा जति भयो। ए हस्, ल ल, यतापट्टि अब म यता लागेँ। ए यतातिर नि आज खासै बजार चाहिँ छैन। आज बजार एकदमै सानो, एकदम सानो छ बजार, खासै आज देखिएन। ए यतापट्टि ल चार पाँचवटा।
के हो हाम्रो बाख्रा खिच्नै पर्छ,
आमामामामा,
घर आइपुगेको त हामी झरीले गर्दा अब मार्ग टाढा थियो, दुवागढीदेखि ल्याउनु पर्ने हो, ढिलो भइहाल्यो आउनु।
किन अनि ढिलो? कति यिनीहरूको कति अनि?
अब यो दुइटा माउको 15,000 मागेको, यो दुइटा खसीको 16,000 माग्दैछु। अब ग्राहक आएका छैनन्, 12,000 भन्छन्, यसलाई 12,000 भन्छन्, खै कसले दिने?
अब कति दिने पनि थाहा छैन। यसलाई 12,000 मात्रै आयो, घाटा पनि ऊ आइहाल्नु भयो नि।
खसी लानु
लानु लानु
घाँस कस्तो खान्छ यो चाकर नगरेको मान्छे क्या, म मदिसकेको मान्छे लानु
लानु लु, लानु लानु।
छन्, खसी हुन्छ, खसी पालेको घाँस भएन,
ल ए यता कारोबार भयो। यो कतिको कारोबार भयो नि यो?
छैन।
कति पर्यो यसलाई लुगा? 7.5। तपाईँले किन्नुभएको? कहाँ लानुपर्ने अब यसलाई? अर्जुनधारा 1 ए 3। ए ल 7.5मा आयो। ल ठिक छ, ठिक छ लुगा। हस् ल। ए आजको बजार यस्तै छ। भनेपछि आज कुरो मिलेन?
आज कुरोमा हजुर 13मा होइन भाइ, तिमी लानु 15मा नलानु भाइ, 13मा दिएँ म त दिएको झ्वाक्की मान्छे कि जति भयो त्यति दिने हो।
13मा दिनुभएको? पैसो खट खट थापिहालौँ त, कम्तीमा पैसो लिएको नि आओस् न हौ।
पैसा थापिहाल्ने दिइहाल्ने, म एकै बाते मान्छे हो, भाइले भनेको दाममा दिएँ
यहाँ सुन्नु न, यो भिडियोमा आओस् न खुत्रुका।
800
ल
आँटी पार्टी हामी 300। अनि यता अटो के अरे बाइकमा 200 थियो होला
ल, यो 13,000मा झ्वाक झ्वाकमा यो पाल्न लाने कि बेच्न लाने तपाईँ?
दिएको। पाल्नु 13मा दिइहालेँ।
पाल्न लाने हो। 13मा झ्याप्प।
झ्याप्पै शान्तिले 12 12.5 भन्दै थियो।
ल 13मा दिइहाल्नु झ्याप्प।
शान्तिलाई दिनँ। खसी खसी हो, खसी पालेको
ल ल, यो चाहिँ बजारमा
पाठी होइन
भनेपछि सबैभन्दा झ्वाकी व्यापारी त तपाईँ हो क्या?
म, यहाँको झ्वाकी व्यापारी मै हुँ। त्यो पैसा गर्ने भाइ गनिहाल, एकै दाममा दिएको, के बोल्नु यो झरी बजार छ होइन, के गर्नु, यस्तै हो
भ्ल्याट्ट भने सकिएको, पैसा गनिहालौँ लु, पैसा लिएर गइहालौँ। ल उहाँले लिनु, त्यही त। ल उहाँले लिइसक्नुभयो। ल है त, धन्यवाद। ल यता अब चट्ट आज बिकेन दिदी?
भयो।
एउटा बिको, अब दुईटा
दाम हुँदैछ। कति हुँदैछ यसको? यो यसको कति, कालोको कति?
कालोको 11 भनेको, यसको 10 भनेको।
कालो अलि छुचो छ कि क्या?
अलिक छुच्चै छ। कालो भनेको देउताको छुच्चै हुन्छ नि त।
हजुर। कति बेला आउनु भएको?
बिहान 8:30 बजीतिर आइपुग्यो।
8:30तिर आउनुभयो। जस बिक्दैछ।
बिक्दै त यस्तै हो, सानो छ बजार आज झरीले गर्दा।
आज मान्छे हुनुहुन्न होइन, ग्राहक हुनुहुन्न नि त। ल यता बिक्छ, एकछिन पर्खिनुपर्छ है।
बिक्छ, यस्तै हो बजार, अब
ल
हुन्छ। हस्।
बहिनी बिकेन?
बिकेन? बिक्दैछ।
कति दिनुहुन्छ भन्नु? तपाईँ पनि बढ्नु न त अलिकति, 19 त आएन नि त नि यो बोका हेर्नु।
ल यहाँ चाहिँ किनबेच हुँदैछ। लान आँट्नु भयो क्या हो?
अब बेला हुन आँट्यो, धेर ल्याएको थिएन, झरीले गर्दा 22-23वटा ल्याएको थियो, बेचिसक्यो।
ए सक्यो।
हजुर,
आज हाम्रो बुलुको बाँकी रह्यो दुईटा।
ती पनि बेच्ने मान्छे हुन्, बिक्छ एकछिनमा।
बिक्छ।
बजार अब लागिराखेको छ।
ए हाम्रो लुङ्गा लान आँटिहाल्नुभयो। लुङ्गा लैजाउँ लैजाउँ मिलाएर। ल
बेच्नुभयो।
ल
बेहुनी बाख्रा लैजाउँ।